तपाईले कसैसँग मनैदेखि माया गर्नुभयो, आफ्नो खुसी उसैको लागि समर्पित गर्नुभयो, हरेक कुरो मान्नुभयो, उसको खुसीको लागि तपाईले सबै थोक गर्नुभयो, तापनि तपाईलाई उसले छोडेर गयो भने त्यस दिन तपाई आफ्नो लागि होइन उसको लागि रुनु, किनकि उसले आफ्नो जिन्दगीको सबैभन्दा ठुलो भुल गरेको रहेछ। अलिकति भए पनि माया त भएको होला उसलाई मसँग, नभए मुटु छिया छिया पार्न यति समय कसले बर्बाद गर्छ। यो सत्य कुरो हो जो तपाईको लागि सबै थोक गरिरहेको छ, तर उसको कदर तपाईले गरिरहनु भएको छैन। ऊ तपाईको जिन्दगीबाट रोएर गएको छ, आँसु बगाएर गएको छ, पीडाको साथ गएको छ, दिलमा चोट लिएर गयो। तपाई जिन्दगीभरि खोजिरहनुहुन्छ, कतै भेटे हुन्छ भन्ने एक दिन अवश्य सोच्नुहुनेछ। सायद मैले नै जबरजस्ती तिमीलाई कुरा गर्न कर गर्छु नि, ठिक छ, अब कुनै कर गर्ने छैन तिमीलाई मसँग कुरो गर्न। आफ्नो ख्याल राख्नु ल, आउने जन्ममा समयमै भेट्नु, यस जन्ममा त एक जन्मको दूरी रह्यो। यस संसारको सबैभन्दा ठुलो दर्द आफ्नो मनपसन्द मानिसलाई अरू कसैसँग देखिनु हो। मेरो भाग्य त हेर, मलाई रुने बनायो त्यही मानिस जसको लागि म केही पनि गर्न सक्थे। हेर माया, आज मसँग कुरो गर्न तडपाइरहेकी छौ नि, एक दिन यस्तो आउने छ कि तिमी मलाई देख्न तडपिने छौ। बिछोड हुने निर्णय त तिमीले पहिले नै लिइसकेकी थियौ। तिमीलाई त बस मेरो तर्फबाट कुनै न्यु मात्रै त चाहिएको थियो। अचेलको स्त्री भन्दैन कि मेरो मन भरियो, अब म भन्दा टाढा जाऊ, बरु उसले परिस्थिति नै यस्तो सिर्जना गरिदिन्छ कि तपाई आफै ऊबाट टाढा हुन बाध्य हुनुपर्ने हुन्छ। जोसँग सधैँ कुरो गर्ने बानी हुन्छ अनि अचानक एक दिन कुरो हुन बन्द भयो भने मनमा पीडा त हुन्छ नै। यदि सबै साँचो मायाको निशानी बिहे भए श्रीकृष्णको श्रीमती रुक्मिणी होइन राधा हुन्थ्यो। एक कुरो जीवनमा हरपल याद राख्नुहोस्, जो मानिस कुनै साँचो मानिसको मन दुखाएर कुनै तेस्रो मानिससँग खुसी खोज्न जान्छ त्यो मानिस सधैँ धोका नै पाउँछ। फोटो डिलेट हुन सक्छ, फोनबाट नम्बर डिलेट हुन सक्छ, तर कसैसँग बिताएको पल र याद जिन्दगीबाट कहिले डिलेट हुन सक्दैन। मानिस जति नै खुसी किन नहोस्, जब ऊ उदास हुन्छ, जब ऊ एक्लो हुन्छ अनि पुरै संसारमा उसलाई केवल एक व्यक्ति याद आउँछ जोसँग ऊ मनैदेखि माया गरेको हुन्छ, जोसँग न कि शरीरसँग सम्बन्ध छ बरु जोसँग उसको मन पनि जोडिएको छ। लगोस् कोही भाग्यशाली उसलाई, म त उसलाई माया गरिरहन्छु। जो स्त्री मान, सम्मान, इज्जत, पैसा यी सबै चिज देखेर माया गर्छ त्यो हुन्छ श्रीमती। जो स्त्री आफ्नो मान, सम्मान, इज्जत, खास गरेर आफ्नो शरीर समर्पण गरेर माया गर्छ त्यो हुन्छ प्रेमिका। तिमीसँग कुरो गर्न हरेक सेकेन्ड कुरो गर्न प्रतीक्षा गर्छु, तर मेरो लागि तिमीसँग समय हुँदैन। हरेकसँग कुरो गर्न समय छ या भिडियो हेर्न तिमीसँग समय छ, तर मेरो लागि समय छैन। म तिमीलाई कसरी सम्झाउँ, तिमीलाई मेरो माया कहिले बुझ्ने कोसिस नै गरेनौ। तिम्रो साथ मेरो जिन्दगी भरिलाई चाहिएको थिएन। जबसम्म तिमी छौ नि त्यस समयसम्म मात्रै मलाई मेरो जिन्दगी चाहिएको थियो। हेर कति अभागी रहेछु म, यति चाहेर पनि तिम्रो मनमा म आफ्नो लागि कुनै ठाउँ बनाउन सकिन। यो दिमागमा जति जोड दिएर सोचे पनि बुझ्नै सकिन कि पछि यति बिजी हुनेहरू सुरु सुरुमा यति समय कहाँबाट ल्याउँछ। सम्बन्धमा यति पारदर्शिता हुनुपर्छ कि सत्य सोध्नै नपरोस् र विश्वास यति धेरै हुनुपर्छ कि झुट बोल्नै नपरोस्। मानिसहरूसँग सम्बन्ध गाँसेर एउटै कुरो सिके कि कसैलाई हदभन्दा बढी माया गर्यो भने त्यो मानिस तपाईलाई रद्दीको मोल सम्झिन लाग्छ। जिन्दगी बिथोली सकेपछि न त हुनुको हर्ष छ, न त बिछोडिनुको पीडा। आवश्यकतामा नजिकिनेहरू प्राय स्वार्थ पुरा भएपछि टाढिएको धेरै देखिन्छ। एक समयपछि जब कसैको जीवनमा तपाईको अस्तित्व शून्य लाग्न लाग्यो भने आफ्नो आत्मसम्मान शून्य हुनुभन्दा ठिक पहिले उसको जीवनबाट बिदा लिनै पर्छ। अन्यथा न त तपाईको आत्मसम्मान बच्छ, न त तपाईले माया पाउनु हुनेछ। केवल पाउनु हुन्छ भने आफ्नो जीवनको अन्तिम समयसम्मको लागि पीडामय जिन्दगी। पाउनु र गुमाउनु त भाग्यको खेल हो भन्ने नपाउने थाहा हुँदाहुँदै आफ्नो जिन्दगीको अन्तिम समयसम्म आशा राख्नु चाहिँ माया हो। हरेक परिवारमा एक व्यक्ति यस्तो हुने गर्छ जसले गरिबीको चेन तोडेर आफ्नो परिवारलाई धेरै धनी बनाउँछ र मलाई विश्वास छ तपाई त्यही महापुरुष हुनुहुन्छ। तपाईसँग जे पनि छ त्यो सबै झुटो हो। न त तपाईको शरीर तपाईसँग जानेछ, न त श्रीमती तपाईसँग जानेछ, न त सन्तान जानेछ, न त सम्पत्ति जानेछ। केवल तपाई एक्लै यहाँबाट जानुहुनेछ। यो शरीरबाट एक्लै जानुहुनेछ। जुन कर्म गर्नु भएको छ त्यसकै भारी बोकेर जानुहुनेछ। बुद्धिमानी यही हुनेछ कि नाम रूपी सम्पत्ति कमाउनुस्, नाम नै तपाईसँग जानेछ। मलाई थाहा छैन कि मलाई तिमीसँग यति माया किन छ, तर जब पनि तिमी मसँग हुन्छौ नि, मलाई लाग्छ कि पुरा संसार मसँगै छ। कसै कसैको मनोदशा नै यस्तो हुन्छ कि उसलाई जसले आफ्नो ज्यानभन्दा बढी सेवा गरेको हुन्छ, जसले भगवानसँग प्रार्थना गरेर उसको जीवन रक्षाको कामना गर्छ, जसले संसारको अनेकौं कुटिल मनोवृत्ति भएको मानिससँग पनि सङ्घर्ष गरेर उसको सुरक्षा गरेको हुन्छ, उसैको मन कसरी दुखाउने, उसैको मनोदशा कसरी विचलित गर्नेतिर हर पल लागिरहेको हुन्छ। उसलाई गरेको सेवालाई उसको कर्तव्य सम्झिएको हुन्छ। उसलाई गरेको सम्पूर्ण कार्यलाई अपहेलना गरेर उसको मनोबल गिराउन खोजिरहेको हुन्छ। कसैको जीवनमा यस्तो परिस्थिति पनि आउने गर्छ कि उसले जसलाई अति नै सेवा सत्कार गरेको हुन्छ, निस्वार्थ माया गरेको हुन्छ, उसैले उसको मन समय समयमा दुखाइरहन्छ। जुनै कारण भए पनि उसैलाई पीडा दिएर आफूलाई अति नै महापुरुष भएको देखाउन खोज्छ।